Hello, welcome to Technical Analysis in Nepali। आजको यस भिडियोमा चाहिँ हामीले सोलु हाइड्रो पावर लिमिटेडको बारेमा कुरा गर्नेछौँ। यसको टार्गेट कति होइन, अब सपोर्ट लेभल कति, बाई गर्ने, होल्ड गर्ने, सेल गर्ने, के गर्ने भनेर त्यसको बारेमा हामीले विस्तृत कुरा गर्नेछौँ। साथै हामीले विकली र मन्थली ब्रोकर होल्डिङको बारेमा पनि कुरा गर्नेछौँ र त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले नेप्सेको बारेमा कुरा गरौँ है त। ओके, सुरुमा नेप्सेको कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर देख्न सकिन्छ। अब मैले यो अलिकति हटाउँछु यहाँबाट। मैले योभन्दा अगाडि बनाएको भिडियोमा के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीसँग अब सपोर्ट लेभल भनेको अहिलेसम्मको लागि चाहिँ लगभग लगभग एउटा सपोर्ट जोन भनेको चाहिँ यो लेभलमा छ, 2678देखि लगभग लगभग 2687को लेभलमा थियो। र अर्को चाहिँ हाम्रो यो जुन देख्न सक्नुहुन्छ ट्रेन्ड लाइन, यसले पनि सपोर्टको लेभलमा चाहिँ एउटा बनाइरहेको छ है भनेर भनेको थिएँ। र योसम्म आउन नपाउँदै अलिकति माथिबाट नै होइन, यो जोनबाट चाहिँ सपोर्ट जोनबाट मार्केट माथि गएको आज अलिकति पोजिटिभ चाहिँ देखिएको छ। पोजिटिभ भए पनि यो माथिको जुन रेजिस्टेन्स जोन छ अहिलेको लागि एक्ट गरिरहेको छ 2776को लेभलदेखि लगभग लगभग 2786 यो लेभलमा गइसकेपछि अलिकति सेलिङ चाहिँ देखियो। जियोसमा मार्केट चाहिँ राम्रै तरिकाले माथि उठेको जस्तो चाहिँ हामीले देख्न सकिन्छ, पोजिटिभ नै देख्न सकिन्छ अहिलेको हिसाबले है। र भोल्युम कस्तो छ, मार्केट बढ्न खोजे लगत्तै भोल्युम पनि बढ्न खोजेको छ होइन, यो पनि पोजिटिभ छ। र हामीले आरएसआईले पनि अलिकति बाउन्स ब्याक गर्न खोजेको हो कि रिभर्सल भन्ने टाइपको जानकारी दिन खोजेको छ। र म्याग्डीको पनि यो देख्न सक्नुहुन्छ हिस्टोग्राम अलिकति नेगेटिभ हुन थालेको छ, अर्थात् फेड आउट हुन थालेको छ भनेको मतलब यो पनि यहाँबाट पोजिटिभ नै देखिएको छ हामीले सबैतिरबाट हेर्दाखेरि। र अहिलेको लागि चाहिँ मैले नेप्सेमा के छ हाम्रो सपोर्ट रेजिस्टेन्स लेभलहरू तत्कालको लागि हेरेँ भने पर अहिलेको लागि रेजिस्टेन्स लेभल भनेको लगभग 2815को लेभलतिर देख्न सकिन्छ र सपोर्ट लेभल भनेको 2660-62को लेभलतिर चाहिँ हामीले राम्रो सपोर्ट रेजिस्टेन्स लेभल देख्न सकिन्छ। त्यसै तरिकाले चाहिँ लङ टर्मबाट हेऱ्यो भने पर अहिलेसम्मको लागि चाहिँ 200 डेज मुभिङ एभरेजभन्दा मार्केट थोरै माथितिर अब सिफ्ट भयो भनेको यसलाई चाहिँ सपोर्ट बनाउन थाल्यो भनेको मार्केट चाहिँ अब लङ टर्मको लागि नै बुलिसको लागि जान खोजेको छ, अब जान्छ होला भन्ने एउटा चाहिँ अनुमान पनि लगाउन सकिन्छ। ओके, अब यहाँनिर देख्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ अब मैले पिभोट पोइन्ट अनुसार भनौँ न अहिले सपोर्ट लेभल भनेको लगभग लगभग 590को लेभलमा रहेको छ सोलुको र रेजिस्टेन्स लेभल भनेको त माथि धेरै माथि नै छ, 880को लेभलमा छ। र यसलाई चाहिँ हामीले अहिले हटाएर यहाँबाट मेनुअलले चाहिँ हाम्रो सपोर्ट रेजिस्टेन्सहरू कहाँ कहाँ छ त त्यसलाई उ गरौँ। यो भनेको एउटा राम्रो रेजिस्टेन्स जोन रहेको छ लगभग लगभग 780को लेभलसम्म, 747देखि। र सपोर्टको लेभल राम्रो सपोर्ट जोन भनेको कहाँदेखि कहाँसम्म रहेको छ त राम्रो सपोर्ट जोन भन्दाखेरि यो लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट जोन चाहिँ हामीले देख्न सकिन्छ। र अहिलेसम्मको लागि मार्केटले यो सपोर्ट जोनलाई चाहिँ एकदमै रेस्पेक्ट गरेको छ। यसको लेभल भनेको लगभग 584देखि लगभग लगभग 595को लेभलसम्म चाहिँ रहेको देख्न सकिन्छ। र जे होस् जुन हिसाबले मार्केट घटेको थियो र आज चाहिँ एकदमै राम्रो पोजिटिभ रूपले चाहिँ मार्केट बढेको छ, त्यो कुरा पनि हामीले क्लियरली यहाँनिर भिजिबल छ है त। अब के गर्ने त भन्ने कुरा हुन्छ। अब के गर्ने भन्दाखेरि जबसम्म मार्केट यो सपोर्ट लेभलभन्दा तल जाँदैन तबसम्म चाहिँ हामीले होल्ड गरेर राख्दा राम्रो हुन्छ, अथवा सकिन्छ भने एकुमुलेसन पनि गर्न सकिन्छ। जब मार्केट चाहिँ यो लेभलबाट क्रस गरेर तलतिर जान्छ, अब फुल्ली तलतिर चाहिँ क्लोजिङ दिन्छ भनिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि एक्जिट गरेर चाहिँ निस्किन सकिन्छ है त। अब हामीले भोल्युम अनि त्यसपछि ब्रोकरहरूले के गरिरहेका छन् त्यसको बारेमा पनि सर हेरौँ। ओके, भोल्युमको कुरा गर्दाखेरि चाहिँ भोल्युम जियोस मार्केट घटेसँगै बिस्तारै भोल्युम पनि घटेकै छ, पोजिटिभ नै छ। अरू डाटाहरू चाहिँ हामीसँग एभाइलेबल चाहिँ छैन अहिलेको लागि। र 200 डेजको पनि डाटा एभाइलेबल छैन र 33 र इएमए 8को चाहिँ छ। जे होस् अबको सपोर्ट लेभल भनेको तपाईँले यति बुझ्नुहोस् कि 583देखि 595को लेभल भनेको अहिलेको राम्रो सपोर्ट जोन हो है त। अनि त्यसै गरेर अब ब्रोकर होल्डिङको कुरा गरौँ, विकली ब्रोकर होल्डिङको कुरा गरौँ, यो विकमा चाहिँ के के भयो त भनेर। अनि हामीले ओके सुरुमा चाहिँ मन्थलीको कुरा गरौँ है त, किनभने अलिकति क्लियर भ्यू आउँछ अनि त्यसपछि सर्टमा आउला। मन्थलीको कुरा गर्दाखेरि चाहिँ सबभन्दा धेरै उठाउनेमा ब्रोकर नम्बर 13 जसले चाहिँ कति भन्दाखेरि 18,950 किता उठाएको छ, 57ले 20,428, 77ले 20,440, 95ले 22,660, 60ले 24,990, 71ले 31,395, 45ले 34,260, 43ले 35,575, 19ले 4,100, सरी सबभन्दा धेरै उठाउनेमा चाहिँ यहाँनिर ब्रोकर नम्बर 27 देखिन्छ जसले चाहिँ 45,177, 19ले 41,944 14, 43ले 35,575, 45ले 34,260, 71ले 31,395, 60ले 24,990, 95ले 22,660, 77ले 20,640, 57ले 20,428, 13ले 18,950 किता चाहिँ के गरेको छ यहाँबाट क्लियरली उठाएको देख्न सकिन्छ। र सबभन्दा बढी फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 जसले चाहिँ 2,23,054 किता अनि 49ले 44,737, 38ले 39,947, 55ले 32,165, 35ले 21,490, 52ले 20,483, 21ले 12,483, 4ले 12,108, 47ले 12,049, 89ले 7,574 गरेर चाहिँ फालेको छन्। यहाँबाट हेर्दाखेरि क्लियरली मन्थलीमा चाहिँ यसरी यो विकमा, यो मन्थमा चाहिँ सबभन्दा धेरै फाल्ने चाहिँ ब्रोकर नम्बर 58 देखेको छ। र अब विकलीको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँबाट सबभन्दा धेरै उठाउनेमा चाहिँ विकलीमा यो विकमा 45,265 किता 17ले, 19ले 42,904, 43ले 31,655, 45ले 23,210, 50ले 14,043, 57ले 13,249, 60ले 12,070, 3ले 10,352, 5ले 90,000 सरी 5ले 9,058, 62ले 7,534 गरेर चाहिँ उठाएको छ। र सबभन्दा धेरै फाल्नेमा ब्रोकर नम्बर 58 नै अगाडि रहेको छ। यसले चाहिँ यही विकबाट चाहिँ धेरै फाल्न लागेको रहेछ भन्ने कुरा बुझियो है त यहाँबाट हेर्दाखेरि। र यसले चाहिँ 1,68,864 किता फालेछ। 49ले 26,451, 38ले 22,736, 55ले 15,311, 47ले 9,899, 4ले 7,328, 56ले 6,896, 52ले 6,581, 32ले 6,302, 35ले 5,485 गरेर चाहिँ फालेको यहाँबाट क्लियर देख्न सकिन्छ। तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ यो सपोर्ट लेभलभन्दा तल नगएसम्म चाहिँ म होल्ड गरेर राख्छु अथवा एडन पनि गर्न सक्छु। अब सपोर्ट लेभलभन्दा तल जान थाल्यो भने चाहिँ म सेल गरेर निस्किन्छु भनेर चाहिँ यहाँबाट एउटा क्लियरली चाहिँ आफ्नो दिमागमा सेट गर्नु होला।